कञ्चनपुर जिल्लाका प्रमुख बजार क्षेत्रमा रहेका अधिकांश सार्वजनिक शौचालयको सरोकारवाला निकायले उचित व्यवस्थापन नगर्दा बजार क्षेत्र नै दुर्गन्धित हुने अवस्थामा पुगेका छन्। राजमार्गसँगै जोडिएका जिल्लाका महेन्द्रनगर, दैजी, झलारी, गुलरिया लगायतका बजारमा रहेका शौचालय अव्यवस्थित अवस्थामा रहेको पाइएका छन्। सदरमुकाम महेन्द्रनगरमा मात्रै आधा दर्जन बढी सार्वजनिक शौचालय छन्। महेन्द्रनगरमा भएका अधिकांश शौचालय प्रयोगविहीन जस्तै बनेका छन्। सम्बन्धित निकायको ध्यान नजाँदा सार्वजनिक शौचालयलाई व्यापारीले नै कब्जा गरी व्यवसाय सञ्चालन गरेको स्थानीय नरेश जोशीले बताएका छन्।
शौचालयहरू बढीजसो व्यापारिक प्रयोजनको लागि नै युज भइराखेका छन् हैन। शौचालयको अगाडिपट्टि कसैले पसल चलाइराखेका छन्, के गरिराखेका छन् हैन। विदेशी पर्यटकहरू यतातिर आउँछन् भनेपछि यहाँ शौचालय नपाएर परेशान हुन्छन्। विदेशबाट आउने पर्यटकहरू पनि शौचालय नपाएर धेरै हैरान भइराखेका छन्। यहाँ सरकारले पहल गर्नु पर्यो हैन, यहाँको प्रशासनले यिनीहरूले पहल गरेपछि हुने कुरा हो।
बजार क्षेत्रका शौचालयको व्यवस्थित प्रयोग नहुँदा केही बन्द छन्। कतिपय शौचालय व्यापारीले कब्जा गरेका छन्। भीमदत्त नगरपालिकाले निर्माण गरेका शौचालय समेत बेवारिसे हुँदा शौचालयको वरिपरि दिसा पिसाब गरिन्छ। जथाभावी दिसा पिसाब गर्दा शौचालय नजिक नाक थुनेर हिँड्नुपर्ने अवस्था आएको स्थानीय व्यापारी बताउँछन्।
महेन्द्रनगरमा 7-8 वटा शौचालय भन्ने सुनेको होइन। अहिलेसम्म हामीले अब सञ्चालनमा आएको चाहिँ एउटा दुईवटा, एउटा बस पार्कको, एउटा यो हामी व्यापारीहरू मिलेर चाहिँ सञ्चालनमा गरेको ठिकै छ। अन्यको अवस्था त्यस्तो खासै सञ्चालनमा छ जस्तो लाग्दैन मलाई।
कञ्चनपुर जिल्लालाई 2074 पुस 7 गते धुमधामका साथ खुल्ला दिशामुक्त जिल्ला घोषणा गरियो। तर शौचालयको उचित व्यवस्थापन हुन नसक्दा भने खुल्ला दिशामुक्त जिल्ला घोषणा बालुवामा पानी हाले सरह भएको र खुल्ला दिशामुक्त जिल्लाको सदरमुकाममा समेत शौचालय व्यवस्थित नहुनु सरकारवाला निकायको लापरवाही भएको स्थानीय वासुदेव भट्ट बताउँछन्।
र कञ्चनपुर महेन्द्रमा भएका जति पनि सार्वजनिक शौचालयहरू छन् तिनीहरूमा चाहिँ सरकारको या सम्बन्धित निकायको चाहिँ ध्यान गएको चाहिँ देखिँदैन र शौचालयको अवस्था एकदम चाहिँ नराम्रो अवस्था छ, एकदम चाहिँ फोहोर भएको छ। यहीँ कञ्चनपुर महेन्द्रनगरको यो खेल मैदान जो चाहिँ हजारौँ खेलाडीहरू चाहिँ त्यहाँ खेलहरू खेल्छन्, तर तिनीहरूले पनि त्यहाँ राम्रोसँग चाहिँ त्यो दिसा पिसाब पनि गर्न पाएका छैनन्, त्यहाँ एकदम फोहोर अवस्था छ।
शौचालय व्यवस्थित हुन नसकेको स्वीकार्दै शौचालय सञ्चालन तथा व्यवस्थापनको काम ठेक्कामा नजाने भएकाले व्यवस्थित गर्न नसकिएको र नगरपालिकाले कर्मचारी राखेर सञ्चालन गर्न पनि आर्थिक भार बढी हुने हुँदा समस्या भएको भीमदत्त नगरपालिकाका योजना अधिकृत पुष्पराज भट्टले बताए।
हामीले स्थानीय व्यापारीहरूलाई नै त्यसको सरसफाइ र रेखदेख गर्नेदेखि लिएर त्यसको सञ्चालनको जिम्मा चाहिँ दिने प्रयास गरेर व्यवस्थित गर्ने प्रयास चाहिँ गरिएको छ। भीमदत्त नगरपालिकाले पनि पटक पटक सरसफाइको कार्यक्रम चाहिँ तिनीहरू शौचालयहरूमा गर्छ। त्यसका बावजुद पनि त्यो अलिकति त्यसबाट इन्कम नहुने र खर्च चाहिँ धेरै हुने हुनाले हामीले भने जस्तो ढङ्गले चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्न नसकिया, सबै शौचालयहरूलाई व्यवस्थित गर्न नसकिया चाहिँ स्थिति हो र हामी चाहिँ प्रयासरत चाहिँ छौँ।
लाखौं रुपैयाँ खर्चेर निर्माण गरिएका सार्वजनिक शौचालय व्यवस्थित नहुँदा बजार क्षेत्र दुर्गन्धित त भएकै छ। सरकारले सन् 2020लाई भ्रमण वर्ष घोषणा गरेका बेला शौचालयको अवस्था हेर्दा कञ्चनपुरवासीलाई लज्जाबोध त हुने अवस्था नआउला भन्न सकिन्न। सार्वजनिक शौचालय व्यवस्थापनमा समयमै सरकारवाला निकायको ध्यान जाओस्। कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।